नमस्कार, दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। हामी साहित्यकारका खोजीमा हुन्छौँ, संस्कृति कर्मीका खोजीमा हुन्छौँ, अभिनेताका खोजीमा हुन्छौँ र आज म सोनितपुर जिल्लामा छु। सोनितपुर जिल्लाको तेजपुरमा, तेजपुरको चानमारीमा यहाँ धेरै साहित्यिकगण हुनुहुन्छ, संस्कृतिकर्मी हुनुहुन्छ र आज म तपाईँहरूलाई एक विदुषी लेखिका, कवि, कवयित्रीसँग भेट गराउन जाँदैछु। उहाँ एकाधारमा कवि कवयित्री हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, सर्वरही व्यक्ति हुनुहुन्छ र उहाँको नाम हो वसुन्धरा शर्मा। नमस्ते। नमस्ते, कुशलै हुनुहुन्छ नि?
नमस्ते। हजुर हजुर हजुर।
कुशलै हुनुहुन्छ नि? हजुर, वसुन्धरा शर्मालाई हामीले विशेष गरेर अहिले साहित्यमा मनोनिवेश गरेको हुनाले कवयित्रीको रूपमा जान्दछौँ। तपाईँ यो कविता कहिलेबाट फुर्न थाल्यो, तपाईँको कहिलेबाट कविता लेख्न थाल्नुभयो र यसबारेमा अलिकति भन्नुहुन्छ कि?
मैले कविता कोर्न थालेको त जब म फर्किएर नोकरीबाट मेरा मिस्टरले जब अवकाश पाउनुभयो तब म साथै फर्किएर आएर आफ्नो घर चानमारीमा स्थायी चालले बसोबास गर्न थाल्दा मैले यहाँ सामाजिक काम गर्न सुरु गरेँ।
हजुर,
प्रधानतः मैले हरिया धामलाई लिएर काम गर्न थाल्दाखेरि मैले धेरै खालका पिरमर्काहरू वा सहयोगीहरू पनि भेटेँ, पिरमर्काहरू पनि भेटेँ।
त्यो कुरो म तपाईँलाई सोध्नु चाहिँ अलग्गै, तर तपाईँको यो जुन साहित्यिक जगत हो, यो कविताको जगतमा तपाईँ कहिले यत्रो
त्यति बेलादेखि नै सुन्नु सुन्नु, त्यहीदेखि नै मैले कविता पनि लेख्न मैले थाहा नै नपाइकन कविता कोर्न थालेछु। अन्तिममा गएर म कवयित्री पो बनेछु।
हजुर, तपाईँका पुस्तकहरू, कविताको पुस्तक के के नाम छन्, कतिवटा भएको छन् भन्नु?
मेरो 12 सनमा मैले लोकार्पण गरेका कविता हुन्। एउटा भयो मेरो मुक्तकमाला, 2 नम्बर भयो मेरो प्रेरणा।
हजुर
दुईटा कविता सङ्ग्रह मैले एकै दिनमा विमोचन गराउन सक्षम भएकी थिएँ।
हजुर
त्यसपछि मैले यस्तो लामो अवधिमा मैले काम लेख्दै गएँ, कोर्दै गए तापनि मैले त्यति सुविधा पाइनँ र मैले 9 जुन 18 सनमा दोहोरा फेरि मैले कविता सङ्ग्रह विमोचन गराएँ।
हजुर
तीमा रहे एउटा त नारी अनुभवका तीन पाइला, अर्को अक्लान्त योद्धा नारी भनेर मैले लोकार्पण गराइसकेँ।
हजुर हजुर,
अहिले म कथा सङ्ग्रहपट्टि लागिरहेछु। 10-12वटा कथा मैले लेखिसकेँ। 20वटा सुमन पुर्याएर म फेरि यसको किताब निकाल्न मेरो इच्छा छ।
एउटा सङ्कलन निकाल्ने तपाईँको इच्छा। तपाईँको कविताहरूमा अलिकति विद्रोहका स्वर छ, अलिकति विद्रोह, अलिकति गुनासो, यो कस्तो किन आयो, तपाईँलाई कस्तो लाग्छ यो विषयमा, किन यस्तो खालको विद्रोह गुनासो आउँछ तपाईँको कवितामा?
यो त मैले सामाजिक काम गर्दैखेरि जो भेटेँ, देखेँ र अनुभव गरेँ त्यसैबाट नै यसको जन्म भएको।
हजुर, एक दुईवटा कविता हामीले सुनाउनुहुन्छ कि कवयित्रीको घरमा जब आइयो तपाईँले यस मौकामा कविता सुनाउन सक्नुहुन्छ।
अच्छा, ठिक छ। मैले स्वरचित कविता एउटा म सुनाउँदैछु।
हजुर
वेदना, मेरो कविताको शीर्षक हो वेदना। सङ्घर्षले कटिएको जीवन नारीको सिङ्गो जीवन जिउनलाई औँसीका काला रातहरूले छोप्दा रहेछन् प्रगतिको शिखर चढ्ने नारीहरूलाई। चौतर्फी सङ्घर्षले जीवन बिताउनु पर्ने नारीले जिन्दगी जिउनै पर्दछ भनी माइतीको घर थर माया ममता त्यागेर जीवन बिताउनु पर्ने आँसु मिलेर पनि। सत्ययुगमा देवी सरी पूजिता नारी कलियुगमा पाषाण हुन गए। सत्य धर्म समाज देशका पुजारी नारी उत्तर आधुनिक युगमा बजारका विक्रेता भए। आत्मसम्मानमा ठेस लगाएर नारीहरूलाई खोट निकाली मन मस्तीले आहत गर्दछन्। आफ्ना आँगका भैँसी नदेख्ने पाखण्डीहरूले नारीका केशका लिखा निकाली खिल्ली उडाउँदछन्।
हजुर, राम्रो कुरो। अब एउटा कुरो के छ भने नारी, अहिले नारी लेखिकाहरूले कहीँ कहीँ देख्दछु नारी दुर्बल हुन्, अबला हुन् भन्ने कुरो कतिपय, अझै पनि के नारी दुर्बल अबला छन् होला त? तपाईँको के छ अवधारणा?
नारी दुर्बल अबला त हुँ भनेर भन्न खोज्दैनन् अहिलेका नारीहरूले, किनभने पढे लेखेर नारीहरू पुरुष समान नै पाइला चालेर अगाडि बढे तापनि यो पुरुष प्रधान देशमा नारीहरू तल पर्न परै लाग्दो रहेछ। र त्यस हिसाबले नारीले अहिले आफूलाई कमजोर सोच्न थाले, किनभने तपाईँहरू सबैलाई थाहा छ कि बाटाघाटा, स्कुल, अफिस, घरैमा पनि त नारी सुरक्षित छैन। र जति नै पढे लेखेर अगाडि बढे तापनि नारीहरूलाई पछाडि ठेलेर हुत्याएर लाने प्रथाले गर्दाखेरि नारीहरू आफूलाई कमजोर महसुस गर्दछ।
तपाईँले नारी र पुरुष एकै हो भन्न ठान्नुहुन्छ किन भिन्न भिन्न ठान्नुहुन्छ आफ्ना आफ्ना वैशिष्ट्यले? यदि भिन्न भिन्न हो भने एक हुन कसरी सक्छ होला त?
यो त कस्तो हो भनेदेखि नारी र पुरुष एउटा पैसाका दुई पिठी हुन्, एउटा गाडीका दुई चक्का हुन्, दुई चक्काले मात्रै गाडी चल्दछ।
हजुर, परस्परको सहयोगिताले।
दुईजनाको बराबरै सहयोगिताले घर संसार होस्, समाज होस्, धर्म होस्, सबै क्षेत्रमा अगाडि बढ्न सक्दछ।
हजुर, आफ्ना वैशिष्ट्यले आफू आफू ठुला छन् आफ्नो ठाउँमा।
हजुर,
तपाईँले एउटा कविता फेरि पनि पाठ गरिदिनुहुन्छ कि? फेरि
म अर्को एउटा कविता पाठ गर्न जाँदैछु। मेरो कविताको शिखर हो विकासको शङ्ख फुकौँ। सत्यम शिवम सुन्दरमको असत्य अशिवम असुन्दरम भयो। उत्साह, त्याग, सेवा र समर्पणको दिन रात बलि, हिंसा परम धर्म बनियो। आओ अब हामी विकासको शङ्ख फुकौँ। भ्रष्टाचार, दुर्नीति, अत्याचार झाँगिएर मानवताले स्वीकृता ठोक्दैछ। कुर कपटी छली दानव प्रवृत्तिले धेरै बस्यो स्वार्थमा व्यर्थमा जीवन बिताएर। प्रतिद्वन्द्वी सङ्घर्षले आतङ्क मचाई अझै कति बस्ने दुर्गन्ध समेटी रमाएर। आओ विकासको शङ्ख फुकौँ। मौरी भएर रङ बिरङ्गी फुलबारीमा रमाऊ, रस बटुली सबैलाई बाँडौँ, एकबद्धताको शङ्ख फुकौँ, रोपौँ बीज मित्रताको। जागरणको सुधा सन्देश बाँडेर शिवालय देवालय आफूभित्रै छ, हेर अन्तरात्मा ढोकाको उघारेर आत्मा चेतनाले शुद्ध प्रतिभा जगाऊ। सत्यम शिवम सुन्दरमको महामन्त्र जपेर करुणा, नम्रता, मैत्री भावनाले आओ विकासको शङ्ख फुकौँ।
सुन्दर कुरो तपाईँको जुन रचना हो, अझै छ कि फेरि भनिदिनु?
अब एउटा पनि गर्न सक्छु कि यसको।
होइन, यो सकिएको छैन, टुङ्गिएको छैन।
आओ प्रेमको फुलबारी फुलाऊ, सत्कर्म धर्म भावनाले विश्वका सारा ताकत झुकाऊ, मरुभूमिमा रङ बिरङ्गी फुल फुलाऊ, स्वार्थ, सङ्कीर्णता, अशुद्धता त्यागेर पुर्खाको देश, समाज, संस्कृति, संस्कार चम्किलो पार्न नवजागरणको शुद्ध सङ्कल्प लिएर आओ विकासको शङ्ख फुकौँ।
राम्रो, तपाईँको प्रगतिवादी कविताका साथसाथै तपाईँको समाज सुधारवादी कुरा पनि छन्।
धन्यवाद।
प्रेम, प्रीति, ममता, स्नेहका बिचबाट समाज व्यवस्था बनाऊ भन्ने तपाईँ एकजना समाजसेविका हुनुहुन्छ। तपाईँको जुन समाजसेवा हो यो आजको मात्रै होइन, तपाईँको कन्याकालदेखिबाटै यस्तो हो भन्ने हामीले थाहा पाइसकेका छौँ। तपाईँको समाजसेवाबारे के के समाजसेवा गर्नुभयो यस लुइटेल परिवारमा आएर अथवा अविवाहित अवस्थामा पनि अलिकति छोटकरीमा भन्नुहुन्छ कि?
मैले भन्नुपर्दाखेरि अब अविवाहित जब म कन्या थिएँ र छात्री थिएँ त्यति बेलादेखि नै मैले समाज सेवा गर्न सिकेँ।
हजुर
किन सिकेँ, कसरी सिकेँ भन्दा मेरा ग्रान्डफादर, मेरा पिताजीका पिताजी नै वरिष्ठ समाजसेवक हुनुहुन्थ्यो।
हजुर हजुर,
उहाँ स्वाधीनता सङ्ग्रामी पनि हुनुहुन्थ्यो र उहाँ वृद्धिलाल भण्डारी उहाँ 5वटा गाउँका गाउँबुढा हुनुहुन्थ्यो र उहाँले घोडामा लिएर मलाई साथमा लिएर गाउँ घुर्दाखेरि कहाँ के गर्नु म पनि च्याएर हेर्दिरहेछु के, च्याएर हेर्दा हेर्दै ओहो नातिनी भएर अनि मैले ओहो समाजसेवा पो गर्नुपर्ने रहेछ भनेर मैले के गर्न गाउँका महिलाहरूलाई चेली छोरी चेलीहरूलाई बटुलेर पहिला मैले सुरु गरेको चाहिँ कीर्तन
नाम भनिदिनु पर्यो, नाम प्रीतिलाल भण्डारी। अच्छा अच्छा। हजुरबाकी प्यारी नातिनी। हजुर
गर्न थालेँ।
घर घरै गएर कीर्तन गर्न थालेँ। हामीसँग त्यहाँ बजाउने केही थिएनन्, घरका थाल भात खाने थालहरू लिएर टङ टङ बजाएर बाजाको रूपमा बजाएर कीर्तन गर्थेँ। कीर्तन गर्दा गर्दै मैले फेरि समाज सेवा हिसाबले हामीहरूको बिडिओ त्यति बेला लीला देवी हुनुहुन्थ्यो, लीला देवी खनाल बिडिओ, हाम्रो गाभरू ब्लकको बिडिओ हुनुहुन्थ्यो। र मैले अलिकति समाजलाई हाम्रो गाउँलाई अगाडि बढाउन खोजेको देखेर उहाँ टुक्लुक्क हाम्रो घरमा आइपुग्नुभयो। आइपुगेर भन्नुभयो, म एउटा मेसिन दिन्छु, तिमी सिलाइ मेसिन दिन्छु, ब्लकबाट ब्लक डेभलपमेन्टबाट म एउटा मेसिन दिन्छु, त्यो मेसिनद्वारा यहाँका नारी छोरी चेलीहरूलाई सिलाइहरू सिकाउनु भन्नुभयो। र मलाई कर लाग्यो।
त्यो तपाईँको अविवाहित कन्या अवस्थामै तपाईँले त्यसो गरेको थियो।
हजुर हजुर, मैले त्यति बेलै गरेको। र मैले सकि नसकी आफै त्यति बेला कैँची पनि थिएन, चुलेसीमा काटेर भने लुगा सिलाउन सिकेँ। अरू मैले जति सिक्दै गएँ त्यहाँका छोरी चेलीहरूलाई मैले सिकाउँदै गएँ।
ठिकै छ, राम्रो। तपाईँ कन्या राम्रो भयो।
त्यसरी नै मैले सुरुवात गरेँ।
अब बुहारी हिसाबले आएर तपाईँले धेरै ठाउँमा ट्रेनिङ लिनुभयो, धेरै ठाउँमा के के काम गर्नु अलिकति भनिदिनुहुन्छ कि?
बुहारी हिसाबले होइन, मैले मेरा पति मित्रदेव शर्माका सहधर्मिनी हिसाबले जब मसँग उहाँको हामी दुईजनाको विवाह भयो त्यति बेला उहाँले मलाई साथमा लिएर जानुभयो।
हजुर हजुर।
पहिला मैले उहाँ त्यति बेला पासीघाटमा हुनुहुन्थ्यो। पासीघाटमा जब म गएँ त्यति बेला मलाई उहाँले नोकरी गर्नका लागि मलाई प्रेरणा गर्नुभयो। र उहाँका साथी एकजना स्कुल इन्सपेक्टर सिएन बरा भनेका हुनुहुन्थ्यो, उहाँ पनि आएर मलाई तपाईँ घरमा बसेर के गर्नुहुन्छ, आउनुहोस् स्कुलमा, म तपाईँलाई नोकरी दिन्छु, स्कुलमा पढाउनु पर्छ तपाईँले भन्दा मैले भने म चाहिँ नोकरी गर्न चाहिँ रुचाउँदिनँ, किनभने मेरा बुवाले पनि मलाई अगाडि बिहा अगाडि नै छेउमा एलपी स्कुल छ, त्यो स्कुलमा सुधार ल्याउनुपर्छ, छोरी त्यहाँ तैँले नोकरी गर्नुपर्छ, म तेरो नोकरीको एपोइन्टमेन्ट लिएर आउँछु भन्दा बाबा म गर्दिनँ, मलाई नोकरीमा गर्न बाध्य नगराउनुहोस् भन्नु बस्न मेरो इच्छा रहेछ, मेरो अन्तरमा त्यो रहेछ।
दिनुभयो। हजुर। स्वतन्त्र रूपले बस्ने तपाईँको इच्छा हो।
र मेरो मिस्टरको कुरा पनि मानिनँ, उहाँको साथीको कुरा पनि मैले मानिनँ। एक दिन मलाई महिला समिति त्यहाँ पासीघाटको महिला समितिबाट बोलाएर लगे। गएपछि मैले हेरेँ, मलाई मन पर्यो के, खुबै मन पर्यो, किनभने मभन्दा बहुत ज्येष्ठ नारीहरूसँग बात गर्न, उहाँहरूको चालचलन के गर्नु हुँदो रहेछ, कसरी बोल्नु हुँदो रहेछ, कसरी सेवा गर्नु पर्दो रहेछ समाजको भन्ने मैले त्यहाँ सिकेर त्यहाँदेखिबाट मैले सुरुवात गरेँ।
के उद्योग थाल्नुभयो? त्यहाँका महिलाहरूको उन्नतिका लागि के काम गर्नुभयो पासीघाटमा?
त्यहाँ त म भर्खर बिहा भएर गएको थिएँ, त्यति मैले गर्न सकिनँ। एक वर्षभित्रमा उहाँको शिलङ सरुवा हुँदाखेरि मैले उहाँसँग शिलङमा जब सरुवा भएर उहाँ जानुभयो त्यति बेला मैले यति राम्रो एउटा मौका भेटेँ।
शिलङमा तपाईँले धेरै काम गर्नुभयो।
मैले त्यहाँ सिलाइ सिकेँ, निटिङ, काटिङ, एम्ब्रोइडरी मैले एभ्रिथिङ मैले सिक्ने मौका पाएँ।
हजुर हजुर
मौका पाएर त्यहाँ मैले फर्स्ट पनि भएको थिएँ। मैले ट्रेनिङ दिँदाखेरि जुन प्रतियोगिता भएको थियो त्यसमा मैले फर्स्ट प्राइज पनि भेटेकी थिएँ।
हजुर
र त्यसपछि नै फेरि उहाँको सरुवा भयो आलममा, त म पनि साथै गएँ। साथै गएर त्यहाँ कुनै एउटा महिला समिति पनि थिएन। त्यहाँको डिसीको मिस म्याडमले, शर्मा हुनुहुन्थ्यो डिसी, उहाँको म्याडमले यहाँ एउटा महिला समिति खोलौँ र एउटा बालभारती स्कुल खोलौँ न भन्दाखेरि मलाई पनि साथमा लिनुभयो। सिलाइको ट्रेनिङ लिएर आएकी यो छ भनेर मलाई त्यो पोर्सन मलाई जिम्मा लाउनुभयो र मैले त्यो ट्राइबल जग्गामा सिलाइ, निटिङ, काटिङ, एम्ब्रोइडरी फ्रीमा कुनै माने रुपियाँ पैसा नलिकन मैले सेवा गरेँ।
हजुर।
सेवा गर्दाखेरि धेरै उपकृत पनि भएँ।
तपाईँले स्मल स्केल इन्डस्ट्री पनि चलाउनु भएको हो, रिजु इन्डस्ट्री पनि चलाउनु भएको हो, त्यसको स्मरण?
त्यसपछि मेरो मिस्टरको फेरि सरुवा भयो शिलङ।
हजुर
तब मैले शिलङ जान मन पराइनँ।
हजुर
मैले छोरीलाई लिएर त्यसमै बसेर आफ्नो एउटा घर पनि बनाउनु छ, लोन लिएर म घर बनाउँछु, तिमी बस त भन्नुभयो। एक टुक्रा माटो हामीहरूले चानबारीमा लिइसकेको थियो र म ती बसेर गर्न भनेर गर्दाखेरि म त्यसै बस्न मलाई मन लाग्दैन थियो।
हजुर
र मैले जो मेरो प्रतिभा छ त्यो निकालेर मैले रिजु प्रोडक्ट भन्ने एउटा इन्डस्ट्री खोलेँ।
हजुर
इन्डस्ट्री अफिसमा गएर रेजिस्ट्रेसन गरेँ। रेजिस्ट्रेसन गरेर मैले त्यो सुरुवात गरेँ। मेरो इन्डस्ट्रीमा मैले बहुत कडापनले म चलाउँदथेँ।
हजुर।
ट्रेनिङ पनि थियो, प्लस प्रोडक्सन सेन्टर पनि थियो। प्रोडक्सन सेन्टरबाट मैले प्रोडक्सन गराएर गुवाहाटी एम्पोरियममा मैले सप्लाई गरेँ, माफ्लर गरेँ, बेग गरेँ, सोल्जर बेगहरू गरेँ, ती रोम तक पनि सप्लाई गरो एम्पोरियमले।
एक्जिबिसनमा पनि तपाईँका चिजहरू एक्जिबिसनमा गएर फर्स्ट प्राइज ल्याएको पनि सुन्दछु म, कुरो हो कि?
त्यो त हो। एक्जिबिसनमा यहाँ डिस्ट्रिक्ट लेभलको एउटा एक्जिबिसन भएको थियो, त्यसमा मलाई जान रुचाइनँ, किनभनेदेखि म एउटा जवान छोरी जवान यो सानो बच्ची चाहिँ मिस्टर अर्को ठाउँमा बस्नुहुन्छ र म त्यसरी हिँडेँ भनेदेखि बा मिस्टरले मलाई मन पराउनु हुन्न कि भनेर मेरो चिज चाहिँ लगेर एक्जिबिसनमा राख, म चाहिँ जान सक्दिनँ भनेर बिनापानी थिएटर हल विश्वनाथ चराङमा भएको थियो।
हजुर। हजुर।
त्यहाँ मैले डिस्ट्रिक्ट लेभलमा त्यो पनि फर्स्ट प्राइज भेटेँ। त्यसो बाबतमा मलाई 4,500 रुपियाँ डिस्ट्रिक्ट इन्डस्ट्री अफिसले मलाई दिए पनि। र मलाई एउटा जुन मैले लोइन्डुम ट्राइबल जग्गामा बसेर कम्मरमा बाँधेर लोइन्डुम भन्ने सिकिरहेको थिएँ, त्यसको ट्रेनिङ एकदम यहाँ जरुरी छ, तिमीले यो सुरुवात गर भनेर मलाई डिस्ट्रिक्ट अफिसबाट, इन्डस्ट्री अफिसबाट मलाई तागदा गर्दा मैले त्यहाँबाट मैले सुरु गरेँ रिजु प्रोडक्ट। र मैले बरु कडपन गरेर सिकाएको देखेर मलाई घोरामारा ब्लकबाट, गाभरू ब्लकबाट स्टुडेन्ट गभर्मेन्ट तर्फबाट मलाई सिलेक्सन गरेर ट्रेनिङ लिन पठाउँदथे र मैले राम्रो गरेर सिकाउँथेँ। त्यसको बाबतमा हामीहरूका एमपी त्यस टाइममा एमपी हुनुहुन्थ्यो पाल, विपिन पाल दास हुनुहुन्थ्यो।
हजुर।
गभर्मेन्टले उहाँलाई ल्याएर मेरो इन्डस्ट्री भिजिट पनि गराएको थियो।
हजुर।
त्यसपछि 9जना भर्खर डिआरडिए सुरु भएको थियो, 9जना ओपोजिसनका एमएलएहरूले डिआरडिएको रेखदेख बुझ्नको लागि गोटै आसाम घुम्ने हुँदाखेरि यहाँ डिसीले, डेपुटी कमिसनरले यो मेरो इन्डस्ट्रीमा ल्याएर भिजिट गराउनु भएको थियो। 9जना एमएलएहरूले, ओपोजिसन एमएलए कमल बसुमतारीहरू, अलिकति भुलेँ पनि मैले नामहरू, उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूले प्रेज गरेर मलाई बहुत राम्रो उपदेश दिएर पनि जानुभयो।
अपोजिसनका एमएलए। स्वाभाविक।
विपिन पाल दास पनि बहुत खुसी भएर जानुभयो। त्यसपछि तिमी इन्डस्ट्री आफ्नो घर भाडामा बस्तिरहेछौ, आफ्नो घर बनाउने इच्छा रहेछ, त्यही इन्डस्ट्री खोल्नुपर्छ, हामीहरू गभर्मेन्टपट्टिबाट सप्लाई अफिसबाट हामीहरू सिमेन्ट दिन्छौँ भनेर उहाँहरूले घर बनाउँदाखेरि सिमेन्ट पनि मैले भेटेँ। मैले कन्ट्रोल रेटमा भेटेर फटाफट घर बनाएर मैले फेरि रिजु प्रडक्ट सुरु गरेँ त्यहाँ।
तपाईँले यत्रो औद्योगिक ट्रेनिङ लिनुभयो, यत्रो अभिज्ञता हासिल गर्नुभयो, त त्यसलाई तपाईँले व्यवसाय रूप किन दिनु भएन? न तपाईँको श्रीमान अलिक सक्षम हुनुहुन्थ्यो र बा पर्दैन भन्नुभयो कि तपाईँले एउटा त्यसको इन्डस्ट्री खोल्न सक्नुहुन्थ्यो, त्यसलाई व्यवसायको रूप एउटा दिन सक्नुहुन्थ्यो, दिनु भएन सर?
त्यो व्यवसाय रूप लिन मलाई अलिकति इच्छा पनि भएन। जति मेरो प्रोडक्सन गुवाहाटी एम्पोरियममा गइहाल्थ्यो, एम्पोरियममा पठाउँथेँ।
हजुर।
त्यतिखेरमा फेरि मिस्टरको सरुवा शिलङबाट दापोरिजू भयो। दापोरिजू हुँदाखेरि उहाँले भन्नुभयो नानीहरू लिएर त आइज, सँगै बस्नुपर्छ। त्यो बिजनेस गर्नेपट्टि मलाई उहाँले प्रेरणा पनि दिनु भएन, मैले इच्छा पनि गरिनँ र म फेरि उहाँ गएँ, उहाँसँग गएँ। उहाँ गएर ट्राइबल महिलाहरूलाई लिएर मैले महिला समिति खोलेँ।
हजुर।
साँच्चै भन्नु हो भने अरुणाचलमा फर्स्ट रेजिस्ट्रेसन गरेको महिला समिति मैले नै हो।
धन्यवाद तपाईँलाई। अब हरिहर धामको प्रसङ्ग आयो, यत्रो सोसियल काम गर्नुहुन्छ, तपाईँ उपयुक्त तपाईँ हुनुहुन्छ भन्ने ठानेर एउटा विराट एउटा अनुष्ठानलाई स्थापन गर्ने क्षेत्रमा हरिहर धामको तपाईँको अवदान धेरै धेरै छ।
हजुर,
यो हरिहर धाममा तपाईँ कसरी जडित हुनुहुन्छ अलिकति भनिदिनु पर्यो।
हरिहर धामको जमिन किनेको मलाई थाहा थियो।
हजुर।
त्यस टाइममा मलाई जमिन किन्दाखेरि हामीहरूको कन्ट्रिब्युसन 1000 रुपियाँ छ दिनु भन्दाखेरि मैले बुजुर्गहरूलाई भनेको थिएँ त्यति बेला प्रसाद सिंह सुब्बा, त्यहाँबाट तपाईँको किशोर श्रेष्ठ, प्रमानन्द घिमिरे, उहाँ जस्तो वरिष्ठ समाजसेवकहरू बुजुर्गहरू मेरो घरमा आएर भन्दाखेरि मैले भने कि तपाईँहरू जमिन किनेर राख्नुहोस्, अझै पनि किनेको रहन्छ, हामी त बहुत साना छौँ, हामीहरू पछाडि तपाईँहरूले गरेको ठाउँलाई हामीहरू केही गरौँला, तर अहिले चाहिँ म गर्दिनँ है भनेर पठाएको थिएँ।
हजुर।
र उहाँहरू हाँस्दै हाँस्दै जानुभयो। त्यसपछि चाहिँ म त फेरि मिस्टरसँग नोकरीमा गइहालेँ। गएपछि जब रिटायर भएर हामीहरू उहाँ मेरो मिस्टर जब रिटायर भएर आउनुभयो, आएपछि अनि मैले चाहिँ ओहो जमिन त किनेको थियो, त्यहाँ केही भयो कि भएन भनेर मैले खोजार गर्दाखेरि जमिन किनेको 23 वर्ष बितिसकेछ, यहाँ केही पनि भएको रहेछ, अर्काको दखलमा बसिसकेछ त्यो जमिन पनि।
आउनुभयो। हजुर।
ओहो मैले त पुर्खाहरूलाई वचन दिइरहेछु, उहाँहरू अलरेडी स्वर्गवास भइसक्नुभयो र यो प्रतिज्ञा त मैले पूर्ण गर्नै पर्छ भनेर मैले कमिटीको खोजार गरेँ।
सक्नुभएछ।
पुराना कमिटीको सबैले बिर्से, कमिटी कहाँ छ, को छ, के छ हामी जान्दैनौँ भन्दाखेरि मैले अमर उपाध्यायज्यू, दुर्गा प्रसाद घिमिरेज्यू जस्ता वरिष्ठ समाजसेवक बुजुर्गहरूसँग गएर मैले आपत्ति गर्दाखेरि अमर उपाध्यायज्यूले म पो रहेछु सभापति र ठिक छ, म यो कमिटी डिजोल्भ गरेर नयाँ कमिटी गठन गर्छु र त्यसमा तिमीलाई सम्पादिकाको मुख्य सम्पादकको स्थान दिन्छु, तिमी काम गर्नु, हामी साथमा छौँ भनेर कमिटी गठन भएर मलाई दिएपछिबाट त्यहाँबाट दिन र मेरो सपना जपना तपना नै त्यसलाई कसरी निकाल्नु।
हजुर
मैले त्यति बेला फर्स्ट कविता लेखेकी थिएँ, पुर्खाहरूलाई आह्वान गरेर फर्स्ट कविता मैले लेखेको त्यही हो।
हजुर
यो पुर्खाहरूले जलाएको दियो निम्न पो लागेछ, अब यसमा तेल सलेदो भराएर हामीहरू यसलाई आगे बढाउँ न त भनेर मैले एउटा कविता राति निन्द्रामा मैले कोर्दाखेरि कविता भएको रहेछ। र त्यो कविता मैले दुर्गा प्रसाद घिमिरेज्यू मेरो सर हुनुहुन्छ, उहाँलाई लगेर देखाउँदा उहाँले छाटकाट गरेर दिनु। फर्स्ट देशवार्तामा यो कविता प्रकाश भएको थियो।
तपाईँ हरिहर धामका तिन पटक तिनवटा कमिटीमा तपाईँ विशिष्ट पदवी लिनुभएको छ सम्पादिका रूपमा।
र
अहिले तपाईँ कार्यकारी सभापति हुनुहुन्छ होला। र यो हरिहर धामको स्थापना गर्न जाँदा तपाईँलाई धेरै धेरै कठिनाइ पर्यो, धेरै धेरै सामना गर्नु पर्यो। अलिकति केही भनिदिनुहुन्छ कि 2 मिनट जति, धेरै होइन।
अच्छा, त्यसमा त साह्रै मैले त्यति कठिनाइ पनि भोग्नु परेन सुरुवातमा त, किनभने जसले जमिन दखल गरिसकेका थिए उहाँहरूका घरमा हामी गयौँ।
हजुर।
जाँदाखेरि सेक्रेटरी र सभापति को छ भन्दा सेक्रेटरी वसुन्धरा भन्दा ओहो दिदीले त काम गर्नुहुन्छ, उहाँको काम गर्ने इच्छा पनि छ, ठिक छ हामीहरू जमिन छोडिदिन्छौँ, एक हप्ता टाइम दिनुहोस् भनेर उहाँले जमिन पनि छोडिदिनु भयो। साथसाथै एउटा दैवको आशीर्वाद भनौँ कि देवराज उपाध्याय त्यही टाइममा उहाँसँग मेरो भेट भयो।
Police officer,
police उहाँ हुनु त एडिसनल
एसपी।
एसपी हुनुहुन्थ्यो, त्यति बेला गोलाघाटमा हुनुहुन्थ्यो।
हजुर हजुर।
त उहाँ आएको बेलामा मैले भेट गरेँ। भेट गर्दाखेरि उहाँले जमिन कहाँ छ त देखाउनु भन्नुभयो, गएर देखाइयो। देखाएपछि उहाँले यस्तो राम्रो मलाई हातमा धरेर भन्नुभयो, सानीमा भन्नुभयो, सानीमा तपाईँ चिन्ता नगर्नु, यो हुन्छ भन्दाखेरि मैले मेरो छोरी पछाडि एउटा सन्तान थियो, छोरो सन्तान, त्यो सन्तान बितेको हुनाले म रोइरहन्थेँ। त्यस दिन मैले उहाँको हातमा धरेर भने, मैले तपाईँ मेरो सन्तान तपाईँ जस्तो हुन्थ्यो होला, आज मैले सन्तानको रूपमा तपाईँलाई भेटेँ, तपाईँले अब सघाउनुहुन्छ भनेर मैले आशा पनि गरेँ, पक्का सघाउनुहुन्छ। उहाँले त्यस विषयदेखिबाट धेरै सजिलो भयो हामीलाई कि उहाँले इँटादेखिबाट लिएर मार्बल टाइल्सदेखिबाट लिएर डोनेसनमा ल्याउँदै दिँदै गर्दा
तपाईँलाई यो हरिहर धाम स्थापना गर्दाखेरि एउटा दैविक शक्तिको पनि सहाय भयो, समाजले पनि तपाईँलाई निकै साथ दिए र तपाईँले सफल पनि हुनु बहुत राम्रो।
साथ दियो, साथ दियो, साथ दियो।
अब आयो सेवा साधना। सेवा साधना संस्था भनेको के हो अरू के गर्छ यसले?
सेवा साधना संस्था मैले हरिहर धाम सुरु गरेको थियो, मैले पाइला हालेको थियो हरिहर धाममा
अलिकति छोटकरीमा, हामी समयको पाबन्दी छ, छोटकरीमा भनिदिनु।
1904 सनको 31 अगस्तमा। त्योभन्दा मैले 5 महिना अगाडि मैले पाइला टेकिसकेकी थिएँ। सेवा गर्छु यहाँ आएर जब नोकरीबाट अवकाश हुनुभयो मेरो मिस्टरसँगै आएर यहाँ बस्न थालेँ। घर बनाउनु मात्रै होइन, समाज पनि सुधार्नुपर्छ भन्ने मेरो सङ्कल्प उठेर त्यो सेवा साधना संस्था भन्ने संस्थालाई त्यो गीता दिदीले जन्म दिएको हो त्यसलाई, तर उहाँले बहुत असुविधाले गर्दा त्यसलाई 9 वर्षसम्म माने चलाउनलाई असुविधा पाउँदा यसैलाई चलाउन त भनेर उहाँले दिनुभयो र हामीले कमिटी गठन गरेर यसको धमाधम काम गर्न थाल्यौँ। यसको उद्देश्य चाहिँ के हो भने नारीहरूको भित्र भएको आफ्नो प्रतिभालाई उभेर्नलाई हामीहरूले विकासको लागि हामीले सिकाउनु हो, प्रेरणा दिनु हो।
विकासका लागि
त्यसपछि गरिब गुरुबा नारीहरूलाई हामीले मद्दत गर्दै जानु हो।
हजुर
त्यसपछि हामीले फेरि हामीहरूका बहुत ओझेलमा परेर रहेका नारीहरू, जो नारीहरूले देश समाज साहित्य संस्कृतिको लागि बहुत काम गरेर गए, यस्ता नारीहरू ओझेलमा परेको देखेर उहाँहरूलाई हामीले यो सेवा साधना संस्थाको तर्फबाट बोलाई बोलाई उहाँहरूलाई हामीले पुरस्कार गरेर अरू नारीहरूलाई सिकाउनको लागि, प्रेरणा दिनको लागि हामीहरूले भव्य भव्य प्रोत्साहन दिनको लागि भव्य सम्बर्धना गरेर देखायौँ, सिकायौँ र भनौँ तपाईँहरू पनि नारी हो, यस्तै काम गर्नुहोस्, यस्तै एक खालको तपाईँहरूले सम्बर्धना भेट्नुहुन्छ, इज्जत भेट्नुहुन्छ, सम्मान भेट्नुहुन्छ भन्नु।
प्रोत्साहन दिनका लागि धन्यवाद। धन्यवाद। हाम्रो समयको पाबन्दी छ। वसुमित्र लुइटेल फाउन्डेसन भर्खरै बनिएको तपाईँहरूको, के गर्नुहुन्छ वसुमित्र लुइटेलको फाउन्डेसनले के गर्दै हुनुहुन्छ अहिले?
हजुर,
भर्खर एउटा अनुष्ठान पनि गर्नुभयो अस्ति, अलिकति छोटकरीमा 2 मिनटमा भनिदिनु त।
यसको जन्म भएको थियो गत 18 सनको 9 जुनका दिन।
हजुर
त्यस दिन थियो मेरा मिस्टर, मेरा पतिदेवको 75 वर्षीय 50औँ जन्म जयन्ती थियो।
हजुर,
त्यसै दिनै हामीहरूले यो सङ्कल्प गरेर 5 लाखको एउटा गुठी लिएर हामीहरू त्यसको इन्टरेस्टले हामीहरू काम गर्दै जान्छौँ भनेर हामीले सङ्कल्प गरेर हामीले त्यस दिन भनौँ पनि। साथसाथै हामीले दुवैजना पति पत्नीले त्यही दिनमा आफ्नो देह अब सबै सम्पत्ति आफूलाई पुरा सङ्कल्प गरिसक्यो। जब सेवामा, समाज सेवामा भने यो शरीर पनि जलाएर के काममा आउँछ र, यो पनि कसैको काममै आओस् भनेर मेडिकललाई हामीले इलोरा विज्ञान केन्द्रको तर्फबाट हामीले
अङ्गदान गर्नुभयो,
दान गरिसक्यौँ। र अब तर यो सम्पत्ति रहेको छ, त्यसको पनि हामीले सद्व्यवहार गर्नुपर्छ भनेर यो वसुमित्र फाउन्डेसनबाट हामीले काम गर्न सुरु गऱ्यौँ।
बहुत राम्रो। तपाईँ निश्चित रूपले पुरस्कृत हुनुभएको छ, सम्मानित हुनुभएको छ, त्यस विषयमा अलिकति भनिदिनुहुन्छ कि?
त्यसमा सम्मान खोज्दै त म हिँडेकी थिइनँ, हिँडेकी पनि थिइनँ, आशा पनि गरेको थिइनँ।
निश्चित जानु, कोही जान्दैन पनि। हजुर
सायद मेरो कर्मलाई देखेर होला नै सम्मानले मलाई खोज्दै पो आए जस्तो लाग्दछ।
हजुर हजुर हजुर,
र मैले अब पहिला राष्ट्रिय कवि सम्मेलनको अटल राष्ट्रभक्ति सम्मान समारोहबाट मैले कवयित्री र समाजसेविका हिसाबले एउटा पुरस्कार भेटेँ,
उतापट्टि देखाउनु पर्यो। हजुर, राष्ट्रिय कवि सम्मेलन। हजुर,
बाट मैले पुरस्कार भेटेँ। त्यहाँबाट असम नेपाली साहित्य सभालाई मैले मेरो हजुरबा जो वृद्धिलाल भण्डारी स्वाधीनता सङ्ग्रामी समाजसेवक हुनुहुन्थ्यो, उहाँको स्मृति राख्नको लागि मैले यो अधिवेशनमा हाम्रो नेपाली साहित्य सभा, अल आसाम नेपाली सभालाई मैले विशिष्ट साहित्य समाजप्रेमीलाई दिनु भनेर 10,000 रुपियाँ दिँदै आएकी थिएँ।
हजुर हजुर, असम नेपाली साहित्य सभा, असम नेपाली साहित्य सभा। हजुर,
र यसपालि मैले 2018 सनको जुन हामीहरूको यो मेरो मिस्टरको जुन 75 वर्षीय जन्म जयन्ती धुमधामले हामीले मनायौँ।
जन्म जयन्ती।
त्यसमा देश विदेशका काठमाडौँदेखिबाट हाम्रा साहित्यकारहरूको पनि यहाँ जमघट भएको थियो।
हजुर, साहित्यकारहरू आउनुभएको। हजुर,
तपाईँको मणिपुर केदार गुरुङ जस्ता वरिष्ठ साहित्यिक जसले कि उहाँ पुरस्कार भेट्नुभएको थियो, पद्मश्री भेट्नुभएको थियो, उहाँ जस्ता पनि आउनुभएको थियो।
सिक्किम आउनुभएको थियो।
र त्यसमा माने हामीले बहुत आनन्दले हामीले जति सक्यौँ सबैको सेवा गरेर जाँदाखेरि के सोध्नुभएको थियो?
त्यो पुरस्कार सम्मानहरू त तपाईँले भेट्नुभएको कुरा हो। र यो पनि देखाइदिउँ यहाँका धेरै।
त्यसै दिन मैले 50,000को एउटा एमाउन्ट अल आसाम नेपाली साहित्य सभालाई समर्पण गरेँ। र यसको इन्टरेस्टले हर अधिवेशनमा पुरस्कार दिनुहोला, हामी सधैँ रहन्छौँ रहँदैन, तर यो चाहिँ नमरोस् भनेर मैले जिम्मा लगाएँ।
धन्यवाद तपाईँलाई। दिग्दर्शन असम भन्ने हामी एउटा युट्युब च्यानल छ, प्राइभेट च्यानल छ, जुन च्यानलद्वारा मार्फत तपाईँको आज यो अन्तर्वार्ता लिँदैछौँ, हामी लिँदैछौँ। र यो दिग्दर्शन असमबारे तपाईँको के भनाइ छ, तपाईँलाई कस्तो लागेको छ, यसले के गर्दैछ अलिकति भनिदिनुहुन्छ कि?
दिग्दर्शन असम च्यानलको त मैले सुन्दै आएकी थिएँ, राम्रो, बहुत खुसी लागेको थियो। एकजना व्यक्तिले आफ्नो बलबुताले एउटा च्यानल खोलेर त्यसको मार्फतद्वारा हाम्रा उत्तर पूर्वाञ्चलकै भनौँ कि माने नेपाल तक उहाँ पुग्नु भएको थाहा पाएँ मैले।
असम बाहिरका
असम बाहिर पनि गएर वरिष्ठ साहित्यिक, कवि, समाजसेवकहरूलाई बटुलेर उहाँहरूलाई सारा जनसमक्ष लानको लागि जो प्रयास गर्नुभयो र आज त्यही प्रयासले मेरो घरमा पनि आइपुग्नुभयो र हतार हतार गरेर मलाई दुई कुरा भनिदिनुहोस् न भन्दाखेरि मैले अब जस्तो सकेँ।
जनसमक्ष लाने कुरो
हुन त मैले त्यति मात्रै काम गरेको होइन, बहुतै काम गरेको थियो।
धेरै गर्नुभयो, समयको पाबन्दी छ।
अरुणाचलमा मैले मिनिस्टरहरूलाई नि पत्ता नदिकन मैले बहुत एउटा ह्याङ्गिङ ब्रिजै बनाइदिएकी थिएँ।
अच्छा, भइहाल्यो, कुनै दिन फेरि भेटेको बेलामा ती कुरो सोधौँला। तपाईँ दिग्दर्शन असमको कुरा गर्दै हुनुहुन्छ।
मलाई बहुत छोटकरीमा भन्न दिनुभयो र म यसमा दुःखी पनि छु, किनभने जब उहाँले यत्रो ठुलो प्रोग्राम लिएर आउनुभयो तर यसमा चाहिँ मलाई समय अलिकति मात्रै दिँदाखेरि दुःखी भएँ।
अच्छा, धेरै पाबन्दी छ, धेरै कुरा छन्।
र पनि उहाँलाई धन्यवाद, मुरीमुरी धन्यवाद। उहाँको इच्छा, उहाँले जो जमर्को लिएर अघि बढ्नुभएको छ त्यो अरू फैलाएर जाओस्, यही मेरो आशा छ।
यही मेरो प्रार्थना छ, यही मेरो आशीर्वाद पनि छ।
धन्यवाद वसुन्धरा शर्मा। धन्यवाद वसुन्धरा शर्माज्यू। फेरि पनि भेट्ने आशाले आजलाई यतिमै। नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार।